नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ बुदाङ लिम्बू अनि सेवारो। अनि आजको न्यू डे न्यू ब्लग मैले सुरु गरिसकेँ। त्यो नाम लल्लु होइन, ए अनमोल चाहिँ हो। यो अनमोल चाहिँ मसँग छ। यिनीहरू यो बच्चाहरू ग्याङ फाइट खेल्थ्यो, यिनीहरू नै हो। अर्को ब्लगमा आएको घर चाहिँ यही हो क्या। कस्तो दामी चिटिक्कको बनाएको छ नि होइन। अब घाम पनि कस्तो सोलिड देखेको। डाला जात्रा पनि रहेन रहेछ कि बुढो अन्ना। उयो चाहिँ फेरि जुनकेरी भन्दा क्या लगाउँछ त म भन्छु ल। जुनकेरी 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 ए जुनकेरी। अब यो चाहिँ हाम्रो भान्जाको ट्री हाउस अरे। अनि यो बुढोले चाहिँ हिजोदेखि हो झिकेको झिकेको। कति निस्किसक्यो ओ बुढो मान्छे? कति कति निस्किसक्यो? आधी आधी होइन हाम्रो। फेरि हामीले लिएको हो नि थाहा छैन, हामीले लिएको हो नि त्यो थाहा छैन, हामीले लिएको हो नि त्यो आधी आधी होला नि होइन। बुढालाई जिस्काइदिएको नि। अँ ए अँ ल ल आधी आधी ल ल ल ल जिस्काइदिएको क्या। राम्रो छ। हात्तीको ट्र्याक्टरले रन्कायो। यहाँनिर चाहिँ एक दिनमा 2500 वटा अन्डा निस्किन्छ अरे। भनेपछि नभएको पनि नि यहाँनिर 2500 2600 वटा कुखुरा होला होइन। कुनै कुनैले त नपार्ला, कुनै कुनैले पार्ला, कुनैले नपार्ला नि त। 2500 वटा चल्ला अन्डा निस्किन्छ भने 2600 जस्तो कुखुरा छ होला यहाँ पक्कै पनि। सानो रहेछ त यार, मलाई यो लाइन मात्रै देखिन्छ क्या। मैले त यो लाइन मात्रै देखेको, यो लाइन मात्रै होला भनेको त। बा यता माथि गएर छ केटाहरू, ऊ झर्दैछ। ल यस्तै हो होइन। लाइफमा केही गर्नुको लागि होइन, उकालो चढ्नुको लागि ओह्रालो पनि देख्नुपर्छ मान्छेले होइन। ल म चाहिँ त्यही भन्न चाहन्छु। ल अब हामी चाहिँ यहाँदेखि घर निस्किन्छौँ होला। साथीको साथी आइदिएको होइन, त्यत्रो यहाँ हाम्रो धरान तल हो नि त यहाँदेखि, त्यही भएर। बिहान भर्खर घाम झुल्क्यो होइन। म चाहिँ काम गर्नु जाँदैछु। फोन गरिरहेको थियो केटाहरूले आइज है भनेर।
यो त रुनै छोडो सर।
यो कुकुर त एकदम रुँदै थियो, सुनुक सुनुक गरेर। हाम्रो शम्भु अङ्कलले बिस्कुटमा कमी कमजोरी गरे जस्तो छ, त्यस्तै लाग्दैछ मलाई। काम छैन हौ मासाले।
यहाँ दाइ चाहिँ भ्लगरबाट काम गर्दै हुनुहुन्छ है।
यसको त गेट पनि फाल्टै रहेछ नि त। देउरालीको डाडा दादा गुन्डा नाइकेहरू डनहरू डन नाइकेहरू। तिमीलाई बिहान यहीँ छु। ल के भन्नु,
6000मा किन्ने इच्छा छ भने।
मेरो पनि ई सेवा छैन, पैसा छैन।
ल अहिले चाहिँ हामी सुमनटारमा छौँ। हामी एक गाडी दुई गाडी होइन। ल ल भिडियो गर्छ अब, यसले भिडियो गर्छ अरू प्रान्तहरू होइन। त्यो नाम के भन्छ?
अमन।
अमन। अहिले सुमनटारमा छौँ, यस्तो त्यस्तो भनेर भिडियो गर्छ।
अहिले चाहिँ हेर्नु हामी यहाँ सुमन डाँडामा छौँ। अनि यहाँ अर्को नि ट्र्याक्टर छ, पर आउँदैछ
अहिले हामी कहाँ छौँ अरे अमन?
सुमन डाँडामा।
ल ल कस्तो दामी भ्यूहरू छ नि यहाँ। ओइ ओइ लफङ्गाहरू, यो के रहेछ हौ? खोर हो क्या? सानो लामो छैन त।
यहाँनिर चाहिँ प्रायः जस्तो मान्छेले कुखुरा फार्महरू गर्ने रहेछ। आमामा यो ठाउँदेखि भ्यूहरू हेर्दा त कस्तो बवाल देखेको हो। आमामा ए पिक्का कस्तो गरै गरा गरै गरा टपमा घरहरू होइन, आमा दामी क्या। माथि चाहिँ अझै पनि कन्स्ट्रक्सनहरू चल्दै रहेछ। अनि यहाँ हाम्रो सौरभ साथी, अब यस्तोमा चाहिँ ड्राइभरहरूको स्किलहरू थाहा हुन्छ क्या। छैन नि यहाँ तल त लडिन्छ नि फेरि, तिनटै चक्का हेर्नुपर्छ क्या, अगाडिको पछाडिको बिचको। धेरै तल गयो भने फेरि झर्छ है माटोमा। यति बेला हो क्या ड्राइभरहरूको स्किल चाहिँ यसो देखा पर्ने भनेको। यहीँनिर स्केलमा लग्यो है। यस्तो डाँडाहरू त पल्टाइदिन्छ हौ होइन। यहाँनिर माछी फार्म पनि गर्दो रहेछ। यहाँ माथि कन्स्ट्रक्सन चल्दै रहेछ क्या। डाँडा त जस बबाल छ त। यो टिफिन कसको? ए तपाईँको भयो। सेट, ब्रेक टाइम भयो, अब खानासाना खाने हो, एकछिन फ्रेस हुने भने फेरि जाने हो। यो चाहिँ हाम्रो सेउतीको सिरान हो। आमामा जस यहाँदेखि पनि हाम्रो धरान चाहिँ तल छ, दामी। यहाँ नि घर बनिँदो रहेछ, राम्रो छ। कतिले घर देखेको होला यो, तर यता यताको डाँडादेखि एउटा यस्तो र यस्तो परेको घर होइन, यही घर हो। यो चाहिँ लिम्बूको घर रहेछ, पनि थाहा थिएन भर्खर यो भाइले भनेको, लिम्बूको घर रहेछ। दामी। ल ओ बुढो के हो, दादागिरी हो?
हामी हल्का काम सकेर अब भोक भोक लागेर खाजा खान जाँदैछौँ। यहाँ हाम्रो सबभन्दा अग्लो मान्छे यहाँ आउनु नि, यहाँ आउनु नि, सबभन्दा यहाँ आउनु नि, यहाँ भ्लगमा सबभन्दा अग्लो मान्छे है हाम्रो भ्लगमा बुदाङ भन्छ सबैले, तर म यसलाई जोतको मान्छे भन्छु।
ए यसको पनि नाम छ, नभन्नु तर है।